संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो। सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ र राजतन्त्रको अन्त्य गरेर देशलाई गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश गराउने सम्भावना प्रबल भएको छ। र मैले त्यति बेला दस्तावेजमा लेखेको थिएँ कि अब गणतन्त्रलाई कसैले रोक्न सक्दैन। हामीले युद्ध मार्फत आर्जन गरेको शक्ति र अन्य राजनीतिक दलहरूले जनआन्दोलन मार्फत आर्जन गरेको शक्तिलाई एक ठाउँमा एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै देश लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्नेछ भनेर हामीले निष्कर्ष निकाल्यौँ र त्यसको निम्ति पहल गर्नुपर्छ भन्दै म कैयौँ दिनको चाहिँ पैदल यात्रापछि सात राजनीतिक दलका प्रतिनिधिहरूसँग, माधवजीहरूसँग भेटेँ मैले भूमिगतै रूपमा र हामीले 12 बुँदे समझदारी बनायौँ। त्यति बेलाको दस्तावेजमा मलाई अहिले पनि के लाग्छ भने हामीले भनेका थियौँ कि गणतन्त्रमा त अब देश गयो, त्यो 62-63 को आन्दोलन सुरु हुनुभन्दा 7-8 महिना अगाडिको कुरा हो। तर त्यो गणतन्त्र कसको गणतन्त्र हुन्छ भन्ने अझै निदो छैन। त्यो गणतन्त्र फेरि दलालहरूको, पुँजीपतिहरूको गणतन्त्र हुने हो कि त्यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो? त्यो लडाइँ चाहिँ टुङ्गिँदैन गणतन्त्र आउँदैमा। तर हामी कम्युनिस्टहरूले जो त्याग, तपस्या, बलिदान गरेर एउटा नयाँ राजनीतिक परिस्थिति बनाउँदैछौँ, जनयुद्ध र जनआन्दोलनको शक्तिलाई एकीकृत गर्न वामपन्थीहरूले, शान्तिपूर्ण आन्दोलन भएका कम्युनिस्ट पार्टीले र जनयुद्धमा भएको कम्युनिस्ट पार्टी समेत मिलेर गणतन्त्र ल्याउन हामीले नेतृत्वदायी भूमिका खेल्यौँ भने त्यो गणतन्त्र चाहिँ जनगणतन्त्रतिर जाने सम्भावना पनि रहन्छ र त्यो गणतन्त्रभित्र बुर्जुवाहरू पनि हुन्छन् र उनीहरूले त्यो गणतन्त्रलाई फगत एउटा बुर्जुवा संसदीय गणतन्त्रभन्दा अगाडि जान दिने छैनन् भन्ने विश्लेषण हामीले गरेका थियौँ। आज फर्केर हेर्दा संविधान सभाभित्र भएका बहसहरू, छलफलहरू, संविधान सभाबाट संविधान बनिसकेपछि पनि यो संविधानका मूलभूत प्रस्तावनाहरूलाई बदल्न चाहने, समावेशितालाई, समानुपातिकतालाई, सङ्घीयतालाई र गणतन्त्रको प्रगतिशील पक्षलाई कमजोर पार्न चाहने प्रवृत्ति कम्युनिस्ट आन्दोलनैभित्र देखा पर्यो। संविधानलाई कुल्चिन चाहने, संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ, दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले। कारण संविधान संशोधनको होइन, संविधान सभाबाट बनेको संविधानको एउटा मूलभूत विशेषता के हो भने यसले परिवर्तनलाई आत्मसात गरेको छ। समय समयमा जनभावना अनुसार, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता अनुसार संविधानका सबै पक्षहरू, प्रावधानहरू संशोधन हुन सक्छन् भनेर खुला ढोका खुला राखेको छ। खालि देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता आधारभूत कुरा ती मात्रै अपरिवर्तनीय छन्। अरू सबै राजनीतिक प्रणाली, सिद्धान्त, मान्यता ती सबै जनताको चाहना र जनताको आवश्यकता र समयको आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ भनेर भनिएको छ। संविधान सभाबाट बनेको संविधानको असाध्यै प्रगतिशील राम्रो पक्ष पनि यही हो भन्ने मलाई लाग्छ। त्यसमा थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै सीमाहरू पनि छन्। तर अहिले दुईटा पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोस्न खोज्ने, त्यसलाई उल्ट्याउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने, देशमा भएका विभिन्न विचार, राजनीतिक प्रवृत्ति तिनीहरूको बीचमा बहस छलफल हुन नदिने। अहिले एउटा कुरा आइराखेको छ, थ्रेसहोल्डको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्व विहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैमा नेपाललाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो, हाम्रो विरोध हो र हामी त्यसलाई अन्त्यसम्म हामी जान्छौँ भन्ने कमिटमेन्ट पनि हामीले गरेका छौँ। संसदमा मैले विश्वासको मत लिँदै गर्दा बडो विचित्रको परिघटनाहरू भए, म त्यतापट्टि धेरै जान त चाहन्न, तर हामीले त्यहाँ अपिल गरेको फेरि पनि नेपाली जनताका सबै वर्ग, समुदाय, सबै जात जाति, भाषा भाषी सबैलाई गरेको अपिल के हो भने खबरदार, नेपाली जनताले लामो सङ्घर्ष र बलिदान, अब त 75 वर्षको कम्युनिस्ट आन्दोलन, यस बीचमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी सङ्घर्षमा भएका बलिदानहरू र उपलब्धिहरूमाथि फेरि पनि औँलो ठड्याउन खोजिएको छ। त्यसलाई रोक्नु पर्दछ, जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। हामीले त्यही अपिल गरेका छौँ। आज कमरेड पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा पनि हामीले एउटा सङ्कल्प लिनै पर्दछ। एउटा त के हो भने सबै सच्चा देशभक्त, राष्ट्रवादी, सबै प्रगतिशील वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकै झन्डामुनि ल्याउने हाम्रो प्रयास छोडिन हुँदैन। कतिपय मानिसहरूलाई एकचोटि धोका भयो, कुनै नेतृत्व विशेषले विश्वासघात गर्यो भन्दैमा कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, नेपालको राष्ट्रवादी आन्दोलनको एकताको महत्त्व घट्दैन र सच्चा कम्युनिस्टहरूले र क्रान्तिकारीहरूले त्यो एकताको निम्ति प्रयास पनि छोड्दैन। उनीहरू निरन्तर त्यो प्रयास जारी राख्छन्। मलाई विश्वास छ एक दिन हामी त्यसमा सफलता प्राप्त गर्नेछौँ र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस सफल हुने छैन। मलाई लाग्छ हामी सबैले आज कमरेड पुष्पलाललाई स्मरण गर्दै गर्दा, उहाँका योगदानहरूको चर्चा गर्दै गर्दा आजको नेपालमा हामीले लिनुपर्ने सङ्कल्प यही हो भन्ने लाग्छ। यति भन्दै र फेरि एकचोटि कमरेड पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु र आयोजकलाई धन्यवाद भन्न चाहन्छु।